पल शाहलाई जेलमुक्त गरेपछि नाबालिगले किन छाडेको भन्दै अदालत पुगेपछि पत्रकार र नाबालिगको अन्तर्वार्तामै लफडा। दर्शकवृन्द नमस्कार, न्युज नेपालको एक सकट न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि आजका केही महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई भने पुरा हेरेर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सनु होला है हजुर। विकृति नेपाली समाजको एउटा काम नलाग्ने महिला प्रतिनिधि पात्र हो समीक्षा अधिकारी। जीवनमा गल्ती हुन्छ, सङ्गत गलत संस्कार र युवा जोशमा भएको गल्ती महसुस गरेर सम्हालिँदै अझै परिष्कृत हुँदै जानुपर्नेमा त्यही पनि कुरूप दलदलमा निस्किन सकेकी छैन। सामाजिक सञ्जालमा बोल्नेको मुख थुन्न सकिनन्। ऊ आफै सही बाटोमा हिँडेर सोच परिवर्तन गरेको महसुस गराउन नसकी मानिसले गलत टिप्पणी गर्न छोड्ने छैनन्। अझै पनि त्यही फेसबुकमा अपरिपक्व स्ट्याटसहरू लेखेर रोइ कराई गर्न छोडेकी छैन। टिकटकमा लाइभ आएर भिख माग्न छोडेकी छैन। 20 देखि 21 वर्षमा जिम गएर शरीर बनाउनु परेको छ। नौटङ्की पनि कति जानेको, सामाजिक सञ्जालको पनि दुरुपयोग गरेर आफ्नो इमेजलाई परिवर्तन नगर्न ढिट भएर लागेकी छिन्। परिवारका सदस्यले पनि कमसेकम यस्तो बेलामा योग ध्यानहरू गर्न लगाउनु, धार्मिक आचरणहरूमा मन लगाउन प्रेरणा दिनु, जीवनप्रति आशा र आत्मविश्वास जगाउने महात्माहरूको सल्लाह दिन लगाएर मानसिक रूपमा दह्रो बनाउँदै लैजानु सहयोग गर्नु। नैतिक आचरण जे जस्तो भए पनि सम्भावना बोकेको गायिका हुन्। समाजलाई राम्रो योगदान दिन सक्ने क्षमता छ, तर संस्कार र सङ्गत र घमण्डले सकिने सम्भावना बढी देखिन्छ। पल शाहको बारेमा लामो समयबाट आवाज उठाउँदै आएकी शर्मिला मिडियामा आएकी छिन्। उनले भन्छन्, तनहुँबाट सफाई पाउनुभयो, अब नवलपुरबाट सफाई पाउनु छ, त्यो भएपछि बल्ल पूर्ण रूपमा खुसी हुन्छु भनिन् पत्रकारसँग बोल्दै। छोरी मान्छे भएर सुत्ने म के छालेर सबक सिकाउने हो भन्दै आक्रोशमा मिडियामा पत्रकारसँग लफडा गरिन् शर्मिलाले। उनी भन्छन्, सन्दीप पनि छुटे, खुसी लागेको छ। यहाँ अहिले पुरुषहरू एकदम पीडामा परेका छन्, तर यस्तो हुनु हुँदैन। पत्रकारले सोधे, पल शाहबाट परिचालित हो भन्दै पत्रकारले सोधे, तर उनी भन्छन्, होइन म परिचालित। मिस पबी भन्छन्, हरेक दिन पल शाहलाई सम्झेर रुन्छु। सागर ढकालसँग मेरो माया बसेको छैन। हामी एउटा म्युजिक भिडियोको विमोचन प्रोग्राममा सँगै हुँदा मिडियाले के के लेख्नु भयो भयो, यतातिर नजाऊ, मलाई पल शाह एकदम मनपर्छ। उहाँले एउटा अदालतबाट सफाई पाइसक्नु भएको छ, आशा छ अर्को अदालतबाट पनि सफाई पाउनुहुनेछ भन्दै भावुक भइन् मिस पबी। आउनुहोस्, गायिका समीक्षा अधिकारी विभिन्न व्यक्तिहरूको कारणले पछिल्लो समयमा सक्रिय छैनन्। लामो समयसम्म पनि उनी गायनबाट पनि टाढिएकी छिन्। सामाजिक सञ्जालमा पनि सक्रिय छैनन्।